नमस्ते, म उत्सव गौतम। स्वागत छ तपाईँहरूलाई भिडियोमा। सदा चाहिँ मैले चेक रिपब्लिकको बारेमा र अन्य युरोपियन मुलुकहरूको बारेमा जानकारी दिँदै आइरहेको छु। आज पनि एउटा जानकारीमूलक भिडियो लिएर आएको छु तपाईँहरूको लागि। तपाईँहरू जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, एकदम सुरक्षित रहनुहोला। यस्तो बेलामा आफूलाई सुरक्षित राख्नु भनेको सबैभन्दा ठुलो कुरा हुन्छ। अरू कुराहरू भनेको पछि समाधान हुँदै जान्छ। र आज मैले तपाईँहरूलाई कोरोना भाइरस अथवा कोभिड-19 को कारणले गर्दा भिजा प्रोसेस सम्बन्धी के के कुराहरू अपडेट भएको छ र के के कुराहरू बन्द भएको छ, के के कुराहरूमा तपाईँहरू ढुक्क हुन सक्नुहुन्छ, त्यसको बारेमा तपाईँहरूलाई जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईँलाई पूर्ण रूपमा जानकारी होस्। र यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा खिच्नुहोला ताकि अरू जानकारीमूलक भिडियो तपाईँहरूको नछुटोस्। भिडियो हेरेर बस्नुभयो, धेरै धेरै धन्यवाद। केही कुरा जान्ने जिज्ञासा छ, मनमा तपाईँहरूको इच्छा छ, जो अहिले तपाईँ भिडियो हेरिरहनु भएको छ, भिडियो अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि तपाईँलाई निराशा बनाउने छैन भिडियोले। अब सुरु गरौँ आजको भिडियो बारेमा। यहाँ म तपाईँलाई एउटा जानकारी दिन चाहन्छु। जो पहिला नै चेक रिपब्लिकको वर्किङ भिजा अथवा अन्य भिजा लिएर बस्नुभएको छ, तपाईँहरूको हातमा भिजा छ भने तपाईँहरूलाई यो अहिलेको प्रावधानले असर गर्दैन। यसको अर्थ होइन कि तपाईँहरू आउन पाउनुहुन्छ। तपाईँहरू अहिले इन्टरनेसनल बोर्डर बन्द गरेको छ, त्यो बोर्डर खोलेपछि तपाईँहरू आउन पाउनुहुन्छ भिजा लिएर। र त्यो अवधिसम्म यदि यो लकडाउन लामो समयसम्म भयो भने पनि गभर्मेन्टले पक्कै पनि केही न केही प्रावधान लिएर आउनेछ तपाईँहरूको भिजाको बारेमा, त्यसमा तपाईँहरू नआत्तिनुहोला, यही भन्न चाहन्छु म। र अर्को एउटा छोटो म जानकारी घुसाउन चाहन्छु। अहिले मिडियामा धेरै न्युजहरू आइरहेको छ, धेरै कुराहरूको हल्ला आइरहेको छ, मान्छेहरूले आफ्नो टिआरपी बढाउनलाई अनेक खालको न्युजहरू हाल्छन्। आफूले हेरेको पढेको न्युजको सोर्स कस्तो छ, त्यो सोर्सलाई आधार मानेर मात्र ट्रस्ट गर्नुहोला, अन्यथा तपाईँहरूको मनमा अनावश्यक कुराहरू खेल्न सक्छ। म त्यसको लागि एकदमै सजग हुनलाई अनुरोध गर्दछु। तपाईँहरू स्टे एट होम, कोरोना भाइरसले गरेर तपाईँहरू स्टे एट होम अथवा आफ्नो घरमै एकदम सुरक्षित रहनुहोला। म त्यसको लागि तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। अब कुरा गरौँ चेक रिपब्लिक आउने प्रोसेसमा कोभिड-19 अर्थात् कोरोना भाइरसले कस्तो असरहरू परेको छ, तपाईँहरूको एम्बेसीमा के कस्तो कुराहरू, के कस्तो न्युजहरू दिएको छ, त्यसको बारेमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अहिले चेक रिपब्लिकमा कोभिड-19 अर्थात् कोरोना भाइरसले गरेर आपतकाल घोषणा गरिएको छ, लकडाउन गरिएको छैन, आपतकाल घोषणा गरिएको छ। लकडाउन जस्तो तपाईँहरू घरबाट बाहिर ननिस्किने भन्ने छैन, तर यहाँ आपतकालीन घोषणा गरिएको छ। विश्वभरको सबै चेक एम्बेसीले चेक रिपब्लिकमा आउने सम्पूर्ण भिजा प्रोसेसहरू बन्द गरेको छ अहिलेको लागि। तपाईँहरूले कुनै पनि भिजाको प्रोसेस गर्न पाउनुहुन्न अहिलेको अवस्थामा, सम्पूर्ण भिजा प्रोसेसहरू बन्द गरेको छ। र यहाँ तपाईँहरू यदि भिजा लिएर बस्नुभएको छ भने पनि चेक रिपब्लिक आउन पाइँदैन, अर्थात् चेक रिपब्लिकको बोर्डर बन्द गरेकोले यहाँ विदेशी पर्यटकहरूलाई कुनै पनि हकमा यहाँ प्रवेश दिएको छैन। यसको अर्थ तपाईँले भिजा लिनुभएको छ र तपाईँ पनि चेक रिपब्लिक आउनबाट वञ्चित हुनुभएको छ। मैले भिजा लिनुभएको मान्छेले ढुक्क हुनुपर्ने कुराहरूमा माथि नै उल्लेख गरेको छु, त्यही बुँदालाई तपाईँहरूले आधार मान्नुहोला। तपाईँहरू जसले चेक एम्बेसी न्यू दिल्ली अर्थात् अन्य कुनै चेक एम्बेसीबाट अपोइन्टमेन्ट पाउनुभएको छ अथवा भिजा प्रोसेसको भिजाको लागि बोलाइएको छ अथवा अपोइन्टमेन्ट लिएको छ, त्यो अहिले क्यान्सल भएको छ। र यो महामारी अलिकति कम भएपछि यहाँको गभर्मेन्टको निर्देशन अनुसार तपाईँलाई त्यो एम्बेसीमा अपडेट गर्नेछ। त्यो अपडेट गरेपछि तपाईँलाई नयाँ बाटो खुल्नेछ। अहिलेको लागि तपाईँहरू चेक एम्बेसी न्यू दिल्लीले सम्पूर्ण कुराहरू बन्द गरेको छ भन्ने कुराहरूमा ध्यान गराउन चाहन्छु। र तपाईँहरूलाई कोभिड-19 अथवा कोरोना भाइरसले गरेर केही कुराहरू जानकारी दिनको लागि चेक एम्बेसी न्यू दिल्लीले आफ्नो हटलाइन नम्बर उपलब्ध गराएको छ, सम्पर्क गर्ने नम्बर उपलब्ध गराएको छ। म त्यो नम्बर यहाँ भन्न गइरहेको छु। त्यो नम्बर रहेको छ +9 11 24 15 52 56। फेरि भन्दैछु, +91 11 24 15 52 56। यो नम्बरमा चेक एम्बेसीको हो यो। यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। चेक एम्बेसी न्यू दिल्लीको नम्बर हो यो। त्यहाँ तपाईँहरूले अपडेटमा रहनको लागि सम्पर्क गर्न सक्नुहुन्छ। जुन तपाईँको मन्डेदेखि फ्राइडेसम्म बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म खुल्ला रहनेछ, मन्डेदेखि फ्राइडेसम्म। मैले तपाईँहरूलाई कोभिड-19 अथवा कोरोना भाइरसको कारणले गर्दा चेक एम्बेसी न्यू दिल्ली अर्थात् अन्य चेक एम्बेसीमा के कस्तो कुराहरू चाहिँ अपडेट गरिएको छ, के कस्तो कुराहरू छ, तपाईँहरूको भिजा प्रोसेस जो आउन चाहनु भएको छ दुबईबाट, मलेसियाबाट, साउदीबाट अथवा अन्य कुनै ठाउँबाट तपाईँहरू आउन चाहनु भएको छ, त्यसको लागि मैले जानकारीमूलक यो सानो भिडियो लिएर आएँ। आशा लाग्छ यो भिडियोले तपाईँहरूलाई केही कुराहरू बुझ्नको लागि मद्दत गर्यो होला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, भिडियो हेरेर बसिदिनु भयो। र फेरि भन्न चाहन्छु, कोभिड-19 अर्थात् कोरोना भाइरसको प्रकोप एकदम महामारीको रूपमा फैलिएको छ। चेक रिपब्लिकमा अलिक सहज छ, तर तपाईँहरू आफू जहाँ जुन जस्तो अवस्थामा हुनुहुन्छ एकदमै सुरक्षित रहनुहोला। स्टे होम, एकदमै सुरक्षित रहनुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा खिच्नुहोला। म अरू भिडियोहरू तपाईँहरूलाई अपडेट गराउँदै जानेछु। धेरै धेरै धन्यवाद। नमस्ते।